Hello, good afternoon everyone. Hello, हामी दुईजना चाहिँ आज कहाँ गएको?
Hello, good afternoon. सेवा।
सेवा गएको है। कसकोमा छ सेवा?
आज रन दिदीको घरमा सेवा छ।
आमा दिदी बहिनीको सेवा होइन?
हजुर।
आमा दिदी बहिनीको सेवामा म चाहिँ के गर्नु?
बाउ पनि गएर अब गफ गर्नु।
माफ गर्नु।
घरको बाउसँग
आमा दिदी बहिनी, आमाहरू कतिजना छ हाम्रो यहाँनिर चर्चमा? झन्डै कति?
छ हो।
20-25 आमाहरू 20-25 जना चाहिँ छ है।
छ
आमाहरू 20-25 जना बसेर सेवाकाई गर्नु, प्रार्थना गर्नु। हप्तामा एक दिन गर्छ आमा सेवा है।
हजुर।
ओके, हप्तामा एक दिन आमा सेवाकाई गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ आमाहरू है बसेर। ओके, आमाहरूले विशेष युएसमा यसरी बसेर प्रार्थना गर्दाखेरि कुन कुन विषयहरूमा चाहिँ विशेष प्रार्थना गर्छ?
हामीले गर्छौँ नि देश विदेशको लागि, विशेष गरेर नेपाल इन्डियालाई हामी प्रार्थना गर्छौँ।
अन्त यो आमाहरूले मिलेर धेरै जग्गा पनि सहयोगहरू गरेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो भुटनिस नेपाली ट्रुथ चर्च आइवामा आमाहरूले बसेर प्रार्थना मात्रै गर्ने होइन हप्तामा एक दिन, तर उहाँहरूले भेटीहरू सङ्कलन गरेर पनि धेरै जग्गा उहाँहरूले सहयोग गरिरहनु भएको छ। म आफै पनि गवाई छु, उहाँहरूले नेपालमा थुप्रै जग्गामा उहाँहरूले पठाइसक्नुभयो, इन्डियामा पनि अरू जग्गामा पनि। म आफै पनि त्यो कार्यहरूमा सहभागी भएको छु। विशेष बिरामीहरूलाई होइन, सेवकाईमा हुनेहरूको लागि, गीत सङ्गीतमा हुनेहरू, एल्बम निकाल्नेहरूको लागि, विशेष बिरामीहरूको लागि चाहिँ है, बिमारीहरू
बिमारी अस्ति झन् तर लकडाउनको समयमा त्यतिखेर हाम्रो मण्डलीले मात्रै 4500
लकडाउनको समयमा पनि आमाहरूले 45 पनि बेसी आमाहरूले गर्नुभयो, चर्चले पनि गर्यो।
पठाएको।
अनि जोस बिएनटिसी BNTC है, Bhutanese Nepali truth church आमाहरू चाहिँ एकदमै प्रार्थना मात्रै होइन, तर उहाँहरू चाहिँ सँगसँगै दिनुमा अनि बोलीचाली पनि, अनि प्लस अलिकति खुवाउँदा पनि म त राम्रो लाग्यो।
BNTC Bhutanese Nepali truth church.
ल आमाहरूको सेवामा हामी जाउँ है त। चिसो छ बाहिर, एकदमै चिसो चिसो मौसममा अब न्यानो सङ्गतिमा हामी गएको, सङ्गतिमा हामी जाँदैछु। इस, अब गुरुजीले, गुरुजी गाडी निकाल्नु त। गुरुजीले निकाल्दैछ गाडी। ओके, हामी अगाडि जाउँ। ओके, हामी चाहिँ दुईजना चाहिँ अब आमा सेवामा गएको। आमा सेवामा म
सेवामा बाउ चाहिँ किन गएको?
अब बडीगार्ड गइदिएको। ओके, भुटनिस नेपाली ट्रुथ चर्चको आमा सेवामा जाँदैछु र म एक दुईवटा कुरा चाहिँ भन्नु पऱ्यो भुटनिस नेपाली ट्रुथ चर्च आइवाको विशेष आमाहरूको लागि। यो हप्तामा आमाहरूले कहिले कहिले सेवा गर्छ?
Every Friday.
Every Friday. अस्तितिर स्याटरडे गर्थ्यो, अहिले फ्राइडे है, फ्राइडे।
अहिले फ्राइडे। अहिले चाहिँ आमाहरू प्रायः जस्तो फास्टिङमा हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ फास्टिङमा
वाउ, यस्तो व्यस्त त है युएसमा अब मान्छे कति व्यस्त हुन्छ, सबै आमा काम गर्छ र पनि फास्टिङमा बस्छ है।
एकदम बस्छ।
वाउ, आमाहरू कति, मैले फोटो हेर्दाखेरि 20-30 जना देखेको थिएँ।
झन् साह्रो यहाँ त 40 दिन, 40 दिन,
40 दिन बस्छ आमाहरू फास्टिङमा।
40 दिन, 30 दिन फास्टिङ बस्छ।
वाउ, आमाहरूले एकदमै इन्करेजिङ। जस मैले आमाहरूको फोटो दिएछु, भुटनिस नेपाली ट्रुथ चर्च आइवाको आमाहरूको कति 30-40 जस्तो छ है आमाहरू है, 25?
25 समथिङ छ।
ओके, 25 प्लस आमाहरू छ। अनि मलाई अर्को मन परेको चाहिँ आमाहरूको के छ भनेदेखि नि, साडी छ नि, साडी ड्रेस,
एकदम दामी छ।
ड्रेस कस्तो राम्रो छ है।
एकदम।
कतिवटा छ ड्रेस?
हाम्रो एउटा दुईटा लगभग चारवटा कतिवटा छ होला हौ, चार पाँचवटा छ आमाहरूको।
चार पाँचवटा ड्रेस छ है। त्यो साडीको एकदमै एउटै कलरको लाउँदाखेरि यस्तो राम्रो देख्छ, फोटो राम्रो आउँछ आमाहरू। जस आमाहरू भुटनिस नेपाली ट्रुथ चर्च आइवाको आमाहरू एकदमै म धन्यवादी छु, किनभनेदेखि म इन्करेज पनि छु। आमाहरूले हप्तामा एक दिन प्रार्थना मात्रै गर्नुहुन्न भेला भएर, तर उहाँहरूले प्रार्थना सँगसँगै भेटीहरू चाहिँ उठाएर अनि मण्डलीलाई, विभिन्न मण्डलीलाई आशिषको कारण बनिरहेको छ। साथसाथै नेपालमा, इन्डियामा, अरू कन्ट्रीहरूमा, भुटानमा पनि सहयोगको हातहरू चाहिँ आमाले बढाइरहेको छ। विशेष यो लकडाउनमा झनै आमाहरूले कति जस्तो पठाउनु भयो आमाहरूले?
4000 something पठायो, 40-4500 पठायौँ होला हौ।
4500, 40-4500।
त्योभन्दा अलिक बेसी नै आएको जस्तो पनि लाग्छ मलाई। ओके, 40-4500 है, त्योभन्दा अझै बेसी पनि आमाहरूले नेपालमा, इन्डियामा, भुटानमा, अरू कतिवटा जग्गाहरूमा उहाँहरूले आमाहरूले लकडाउनको अवधिमा पठाउनु, लकडाउनको अवधिमा मात्रै होइन तर है म आफै साक्षी छु कि अरू जग्गाहरूमा पनि विशेष पहिलातिर पनि म आमाहरूसँग यसरी जोडिएको कति 2-2.5 वर्ष भयो।
यो लकडाउनको समय।
अनि उहाँहरूले प्रार्थना मात्रै होइन तर रोगी बिरामीहरूको लागि विशेष कोही बेला त यस्तो हुन्छ फेसबुकमा उहाँहरूले देखेर पनि सहयोग गर्नुभएको छ है।
एकदम
फेसबुकमा यसो न्युजहरू हेर्नुहुन्छ उहाँहरूले, भिडियोहरू हेर्नुहुन्छ अनि उहाँहरू ठिटाइहाल्नुहुन्छ। अनि साँच्चै नै आइवाको आमाहरूको मन चाहिँ भन्छ नि एकदमै कमुलो मन, त्यस आमाहरूको मन चाहिँ एकदमै कमुलो छ भुटिस नेपाली थ्रु चर्चको आमाहरूको। अनि उहाँहरूले फेसबुकमा हेरेर पनि त्यस्तो रोगी बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ। मलाई स्टिल मलाई थाहा छ एकपल्ट भाग्य नेपालीको है, भाग्य नेपालीको एउटा भिडियो हेरेर, यो झापाको कुरो हो, 1.5 वर्ष जस्तो भयो, 1-1.5 वर्ष भयो, भाग्य नेपालीको भिडियो हेरेर चाहिँ सानो नानी कति 3-4 इयर्सको नानीलाई चाहिँ ब्लड क्यान्सर भएको होइन त, ब्लड क्यान्सर भएको थियो।
लास्ट ला
त्यो न्युज चाहिँ अब भाग्य नेपालीको भिडियो हेरेर यहाँको आमाहरूले प्रार्थना गर्दै गर्दाखेरि अब अगुवाई भएर उहाँले प्रार्थना मात्रै गर्नु भएन तर सहयोग पनि पठाइदिनु भयो है। झन्डै झन्डै त्यसरी नै है, झन्डै झन्डै 1 लाखहरू जस्तो भाग्य नेपालीलाई अनि त्यस पछाडि अरूहरूलाई पनि पठाइदिएको मैले देखिरहेको छु, म पनि साक्षी छु।
लास्ट मन्थ पनि पठाइदिएको त्यसरी नै।
अरू जग्गा पनि थुप्रै जग्गाहरूमा पनि उहाँहरूले पठाइरहनु भएको छ। अनि जे होस् आमाहरू एकदमै इन्करेज छ। अनि आमाहरूको एकदमै बोलीचाली प्लस यस्तो व्यस्ततामा पनि सेवा सङ्गतिमा जोड तोलै भेला भइरहेको छ। अनि मलाई खुसी लाग्छ जे होस् आमाहरू देख्दाखेरि। अनि अहिले पनि गइरहेको छ, अब
अहिले हामी गइरहेछौँ, कतिजना आमाहरूको गाडी छैन, उनीहरूलाई पिकअप गर्नु।
गाडी नहुनेलाई पिकअप गर्नु पऱ्यो है। ओके,
अब को जसको गाडी छ उनीहरूले अरू आमाहरूलाई पनि पिकअप गरेर लिएर आउँछ।
आमालाई पिकअप गर्नु पऱ्यो है।
अनि म पनि अहिले पिकअप गर्नु जाँदैछु।
वाह, ल त हामी तपाईँलाई देखाउँदैछौँ। हाम्रो गुरुजी चाहिँ अब रातभरि ड्युटी गरेर आएर बिहान एकछिन आराम गरेर यताउति घरको काम यताउति गरेर सेवा सङ्गतिमा यहाँ पिकअप गर्नु गइरहेको छ। जाँगरिलो छ
म मात्रै होइन, यहाँको आमाहरू प्रायः जस्तो सबै त्यस्तै हुन्छ, जाँगरिलो हुन्छ,
है, गर्नु पऱ्यो है,
गर्नै पर्यो।
के गर्नु अब यस्तै छ
अमेरिका बिजी लाइफ, एकदम धेरै बिजी।
भन्छ बिजी लाइफ है।
कोही बेला त एउटा हातमा स्ट्रिङ हुन्छ, एउटा हातमा म्याकडोनल्ड हुन्छ, खाँदै काममा जानुपर्ने दिन पनि आउँछ, आएको छ, नभएर बिजी भएर।
टाइम नभएर है, बिजी भएर। तर के गर्नु, प्रभुलाई धन्यवाद भएको होस् होइन। बितेको दिनहरूलाई हेर्दाखेरि र अहिलेको दिनहरूलाई हेर्दाखेरि।